आजको टपिक रहेको छ घाताङ्क। घाताङ्कमा हेर्न सक्नुहुन्छ, प्रश्न अलिकति फरक छ। यो चाहिँ हाम्रो विस्तारित रूप हो, घाताङ्कको रूप होइन, विस्तारित रूप हो। अब हामीले यसलाई के गर्नुपर्नेछ, घाताङ्कको रूपमा लैजानु पर्नेछ। विस्तारित रूपमा यसरी चाहिँ इन्टु राखेर दिएको हुन्छ र यो चाहिँ लामो अथवा धेरै हुन्छ भने चाहिँ यसलाई हामीले सानो बनाउनु पर्नेछ र छोटो बनाउनु पर्नेछ भनेर बुझ्नु पर्यो। घाताङ्कको रूपमा हामीले कसरी लैजाने त भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, एक्स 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 र एक्सलाई चारपटक गुणान गरेको छ भनेपछि यो आधार चाहिँ एउटा लेख्ने, एक्स एउटा लेख्ने र यो कतिवटा छ गनेर सिधै लेख्न पनि मिल्छ अथवा यसको पावरमा कति हुन्छ भन्दाखेरि एक हुन्छ, जहिले पनि केही दिएको छैन भनेपछि एक हुन्छ। त्यसैले यसको एक, यसको एक, यसको एक र यसको एक जोड्न सक्नुहुन्छ। एक प्लस एक प्लस एक प्लस एक गरेर यो चाहिँ चारवटा भयो। इन्टु अब वाइलाई त्यसै गरी गर्ने, वाइलाई अब वाइ एउटा लेख्नुहोस्, तिनवटाबाट एउटा साझा आयो, अनि त्यसपछि वाइको पावरमा एक, यहाँ पनि एक छ, यहाँ पनि एक छ भनेपछि वान प्लस वान प्लस वान भयो। यहाँ पनि सबैको एक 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 छ भनेर बुझ्नु होला। अब एक्स टु the power एक प्लस एक प्लस एक प्लस एक भनेको चाहिँ कति भयो, चार भयो, into y to the power एक एक एक, तिनवटा एक जोड्दाखेरि तिन भयो। भनेपछि हाम्रो घाताङ्कको यो विस्तारित रूपबाट घाताङ्कको रूपमा लैजाँदाखेरि x to the power four into y to the power three भयो र यति नै यसको आन्सर हो। आजको 2 मिनट्स म्याथ यति नै। बाई।